धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको रौतहटको सन्तपुर एकीकृत नमुना बस्ती मंगलबार समुदायलाई हस्तान्तरण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार एक कार्यक्रमको बीच बस्ती निर्माण समितिका अध्यक्ष सत्यनारायण मण्डललाई बस्तीको साँचो हस्तान्तरण गरिन्। कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको पहलमा रौतहटको चन्द्रपुर नगरपालिका 8 सन्तपुरमा बाढी पीडित दलित परिवारका लागि निर्माण गरिएको भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न 47वटा घर निर्माण भइसकेकोले हस्तान्तरण गरिएको हो। गत असोज 4मा शिलान्यास गरिएको सो नमुना बस्तीमा सामुदायिक भवन, मन्दिर, क्लब घर, भ्यू टावर समेत निर्माण भएका छन्। गत साउनमा आएको बाढीले सो गाउँको दलित परिवारको घर डुबानमा परेपछि धुर्मुस सुन्तलीको पहलमा सुविधा सम्पन्न घर बनाइएको हो। करिब 5 करोड 96 लाखको लगानीमा निर्माण भएको सो बस्तीमा कलाकार धुर्मुस दिनरात आफै खटेर काम गर्दै आएका थिए। एकीकृत नमुना बस्ती अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री संरचना अनुसार निर्माण भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनको यो चौथो परियोजना हो। शासन पद्धति, अधिकार क्षेत्र, कानुनी अवधारणा, नीतिगत अस्पष्टताका कारण अझै पनि सल्यानका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले आफूले निर्वाह गर्ने भूमिकाको विषयमा अस्पष्ट रहेका छन्। यही अस्पष्टतालाई प्रष्ट पार्नका लागि सल्यानको दार्मा गाउँपालिकामा स्थानीय शासन सञ्चालन सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। अभिमुखीकरण पश्चात जनप्रतिनिधिहरूले विज्ञ मार्फत आवश्यक ज्ञानसिप र नीतिगत व्यवस्थाबारे जानकारी प्राप्त गरेका छन्। गाउँपालिकाका अध्यक्ष अरुण देवकोटाले जनताको काम गर्न र सेवा दिन पहिले आफै सक्षम बन्नुपर्ने भनेर आयोजना गरिएको अभिमुखीकरणले धेरै सहयोग गरेको बताए। उनले नयाँ संरचनामा मुलुक अघि बढ्यो, सोही अनुसार हामी पनि चुनियौँ, तर कार्य सञ्चालन गर्दा भने ठाउँ ठाउँमा कठिनाइ आउने स्थिति देखियो। अभिमुखीकरण पश्चात ती कठिनाइ हट्ने अपेक्षा रहेको उनले बताएका छन्। नेपालमा सवारी दुर्घटनाबाट वार्षिक 2000 जनाले ज्यान गुमाउने गरेका छन्। नेपाल प्रहरीले दिएको तथ्याङ्क अनुसार 5 वर्षमा सवारी दुर्घटनाबाट 8982 जनाको ज्यान गएको छ। आर्थिक वर्ष 2070-71मा 1787 जनाको सवारी दुर्घटनामा मृत्यु भएको छ। त्यस्तै 71-72मा 2004 जनाको र 73-74मा 2348 जनाको र 74-75को कार्तिक मसान्तसम्म अर्थात् 4 महिनामा 801 जनाको ज्यान गएको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक मनोज न्यौपानेले साँघुरो बाटो, कमजोर पूर्वाधार हुँदा वर्षेनी हजारौं मानिसले ज्यान गुमाउने गरेको बताउँछन्। दुर्घटना हुने मध्ये सबैभन्दा धेरै मोटरसाइकल रहेका छन्। आर्थिक वर्ष 2070-71मा 8406, 71-72मा 9145, 72-73मा 10,013, 73-74मा 10,187 र 74-75को कार्तिक मसान्तसम्म अर्थात् 4 महिनासम्म 3029 दुर्घटना भएका छन्। सवारी साधन बढेसँगै दुर्घटना समेत बढ्दै गएको तथ्याङ्कले देखाउँछ। दुर्घटनामध्ये अधिकांश चालकको लापरवाहीले हुने गरेको छ। त्यसपछि क्रमशः तीव्र गति, ओभरटेक, यात्रुको गल्ती, यान्त्रिक गडबडी, मादक पदार्थ सेवन र ओभरलोडबाट दुर्घटना भएको तथ्याङ्कमा उल्लेख छ। पश्चिम अफ्रिकामा 22 जना भारतीय चालक दलका सदस्यसहित अपहरणमा परेको पानी जहाज मुक्त भएको भारतीय अधिकारीले जनाएका छन्। सो जहाजमा 13,500 टन पेट्रोल रहेको बताइएको थियो। उक्त पानी जहाज पश्चिमी अफ्रिकी बेनिनको कोतोनौ सहर क्षेत्रको समुद्रबाट गत बिहिबारदेखि हराएको र पछि अपहरणमा परेको आशंका गरिएको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भारतले नाइजेरिया मार्फत बेनिनमा सम्पर्क गरिरहेको जानकारी दिएका थिए। मंगलबार सो जहाज अपहरणबाट मुक्त भएको जानकारी भारतीय अधिकारीहरूले दिएको जनाएको छ। बिहिबारबाट सम्पर्कविहीन भएको सो जहाज सामुद्रिक डाँकोको कब्जामा रहेको पछि पत्ता लगाएको थियो। उनीहरूले मंगलबार जहाज मुक्त गरिदिएको बताएपछि सो जहाज र यसका सबै सदस्य जहाजको क्याप्टेनको नियन्त्रणमा आइसकेको उल्लेख गरिएको छ। अपहरणमुक्त जहाज र यसका सबै सदस्य सकुशल रहेको अधिकारीहरूले जनाएका छन्। जहाजलाई अपहरणमुक्त गर्ने काममा लाग्ने सबैलाई भारत सरकारले धन्यवाद ज्ञापन गरेको छ। दक्षिण एसियाली मुलुक माल्दिभ्समा राजनीतिक सङ्कट चुलिएको छ। त्यहाँको सर्वोच्च अदालतले राजनीतिक बन्दी रिहा गर्न आदेश दिए पनि सरकारले अदालतको आदेश अस्वीकार गर्दै 2 साताको लागि सङ्कटकालीन अवस्थाको घोषणा गरेपछि राजनीतिक सङ्कट बढेको हो। माल्दिभ्समा बढेको राजनीतिक सङ्कटमा आन्तरिक राजनीतिक द्वन्द्व मुख्य कारणको रूपमा देखिए पनि भित्री रूपमा भारत र चीन बीचको कूटनीतिक द्वन्द्वको ठूलो भूमिका देखिन्छ। 2 महिना अघि माल्दिभ्सले चीनसँग मुक्त व्यापार सम्झौता हस्ताक्षर गरेको थियो। यस्तो सम्झौताका लागि भारतले यसअघि नै पहल गरे पनि माल्दिभ्सले चीनसँग अचानक सम्झौता गरेपछि भारत चिडिएको थियो। माल्दिभ्समा भारतले ठूलो लगानी गर्दै आएको छ, तर पछिल्लो समय माल्दिभ सरकारले भारतको तुलनामा चीनलाई बढी महत्त्व दिएको छ। यहाँसम्म कि केही साता अघि माल्दिभ सरकार समर्थित एक अखबारले भारत माल्दिभ्सको सबैभन्दा ठूलो शत्रु रहेको टिप्पणी गरेको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले अप्रत्याशित हार बेहोरेको छ। गैराती भएको खेलमा चेल्सीलाई वाटफोर्डले 4-1 ले हराएको हो। खेलमा घरेलु टोली वाटफोर्डलाई विजय गराउन ट्रोय डिनी, यान मत, जेरार्ड डेलुफु र रोबर्टो पेरेराले एक एक गोल गरे। वाटफोर्डले खेलको अन्तिम 6 मिनेटमा 3 गोल गरेको थियो। चेल्सीका लागि एडिन हाजार्डले एक सान्त्वना गोल गरेका थिए। खेलको 30औं मिनेटमा चेल्सीका मिडफिल्डर वाकाएको दोहोरो पहेँलो कार्ड खाँदै बाहिरिएपछि चेल्सी 10 जनामा समेटिएको थियो। गैरातीको खेलपछि प्रिमियर लिगको अङ्क तालिकामा 26 अङ्कबाट 59 अङ्क जोडेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा छ। 56 अङ्क जोडेको म्यान्चेस्टर युनाइटेड दोस्रो स्थानमा छ भने 51 अङ्कका साथ लिभरपुल तेस्रो र 50 अङ्क जोडेको चेल्सी चौथो स्थानमा रहेको छ।